सो हेलो एभ्रिवन, फेरि पनि तिमीहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। यो भिडियोमा हामीले कोअर्डिनेट ज्योमेट्री क्लास 10 को लास्ट टपिक रहेको छ सर्कल। यो भिडियोमा हामी सर्कलको सबै इम्पोर्टेन्ट डेरिभेसन्सहरू, फर्मुलाहरू कसरी आयो र सबै कन्सेप्ट्सहरू बिल्ड गर्छौँ है त, सबै कन्सेप्ट क्लियर गर्छौँ र त्यसपछि हामी नेक्स्ट भिडियोमा सर्कलको सबै टाइपको न्युमेरिकल्सहरू सोल्भ गर्छौँ। योभन्दा पहिले मैले angle between straight line, pair of straight लाइनको सबै थ्योरिजहरू, सबै फर्मुलाहरू डिराइभ गरेर त्यसको सबै टाइपको न्युमेरिकलहरू सोल्भ गरिदिएको छु। यदि हेरेको छैनौ भने मेरो प्लेलिस्टमा पहिलोको भिडियोहरू चेकआउट गर। कोअर्डिनेट ज्योमेट्री मैले मजाले पढाइदिएको छु, सबै टाइपको न्युमेरिकल्सहरू पनि गरिदिएको छु। र इफ तिमीहरूले अहिलेसम्म वाट्सएप ग्रुप जोइन गरेको छैनौ भने वाट्सएप ग्रुप चाहिँ जोइन गर, लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिनेछु अथवा यो क्युआर तिमीहरूले स्क्यान गरेर जोइन गर्न सक्छौ है त। सो अब हामी स्टार्ट गर्छौँ सर्कल। प्रिभियस भिडियोमा हामीले कोनिक सेक्सन हेरेका थियौँ। सो कोनिक सेक्सनमा हामीले सर्कल कुन बेला बन्छ त? ल भन त, सर्कल कुन बेला बन्छ? ल हेर, सर्कल कुन बेला बन्छ त? कोनिक सेक्सन भनेकै के हो? राइट सर्कुलर कोनलाई कटिङ प्लेनबाट पास गरायो भने त्यहाँ तिनीहरूको प्लेन र यो कोनको इन्टरसेक्सनमा, इन्टरफेरेन्समा डिफ्रेन्ट डिफ्रेन्ट सेप्सहरू बन्छ, त्यसलाई नै हामी कोनिक सेक्सन भनेका थियौँ। लास्ट भिडियोमा हामीले सबै डिस्कस गरिसकेका छौँ। र त्यस्तै सर्कल बन्ने केस के थियो त? जब बिटा 90 डिग्री हुन्छ। बिटा 90 डिग्री भन्नुको अर्थ के? एक्सिससँग कटिङ प्लेनले पर्पेन्डिकुलर भएर कोनलाई काट्छ, हो त्यति बेला सर्कलको फर्मेसन हुन्छ। सिम्पली हामी यसको डेफिनेसनमा के लेख्न सक्छौँ भन्दाखेरि conic formed by the intersection of plane into right circular cone. Right circular कोनमा जब प्लेन पास हुन्छ एट 90 डिग्री, यहाँ मैले छुट्याएको छु, formed by the intersection of plane into right circular cone at beta is equal to 90 degree. Beta के हो हाम्रो? प्लेनले भर्टिकल एक्सिससँग बनाएको एङ्गल। यो एक्सिससँग बनाएको प्लेनले एङ्गललाई नै हामी बिटा एङ्गल भन्छौँ। सो एउटा डेफिनेसन कोनिक सेक्सनबाट भयो। अनि अर्को हामीले लोकस पनि हेरेका थियौँ, 9 क्लासमा लोकस पढेका थियौँ। सो लोकस भनेको के हो भन्दाखेरि एउटा सर्टेन कन्डिसनमा रहेर यदि पोइन्ट्सले पाथ एउटा ट्रेस गर्छ भने त्यो पाथलाई हामी के भन्छौँ? लोकस भन्छौँ। सो त्यस्तै हेर त, ओ भन्ने एउटा पोइन्टबाट पी भन्ने पोइन्ट जहिले आर डिस्टेन्समा मुभ गर्यो भने सबै डाइरेक्सनमा एउटा कम्प्लिट रोटेसन गर्यो भने कस्तो फिगर बन्छ? आर भन्ने डिस्टेन्समा यो पोइन्ट जहिले ओबाट यस्तो सम्झ न, यहाँ यसमा मैले बाख्रालाई बाँधिदिएँ अनि बाख्राले बाहिरतिर जान खोजिरहेछ तर जानै सक्दैन किनकि डोरी नै त्यति नै लेन्थको छ। सो यसले के गर्छ त? यस्तै मुभ गर्छ सर्कुलर पाथमा। हो, यही पाथलाई नै हामी सर्कल भन्छौँ। सिम्पली यसको डेफिनेसन हेर त, यसको डेफिनेसन हेर्ने हो भने the locus of a point at fixed distance from a point. एउटा फिक्स डिस्टेन्स, एउटा पोइन्टबाट फिक्स डिस्टेन्स, त्यही डिस्टेन्समा जहिले अर्को पोइन्ट मुभ गर्यो र त्यो मुभ गरेको पाथलाई नै हामी सर्कल भन्छौँ। बुझ्यौ? सो सजिलो छ है, सर्कलको डेफिनेसन्सहरू बुझिसक्यो होला। अब हामी के गर्छौँ भन्दाखेरि कन्सेन्ट्रिक सर्कल के छ, केलाई कन्सेन्ट्रिक सर्कल भनिन्छ? कन्सेन्ट्रिक सर्कल भनेको ल सपोज हामीसँग एउटा C1 circle थियो, त्यसको सेन्टर हाम्रो यो भयो। फेरि यही सेन्टर मानेर एउटा अर्को रेडियस लिएर तिमीले अर्को सेन्टर अर्को सर्कल बनायौ भने यो दुईटा सर्कललाई हामी कन्सेन्ट्रिक सर्कल भन्छौँ। सेन्टर सेम हुनु पर्यो। कन्सेन्ट्रिक सर्कल भनेको सेन्टर सेम भएको सर्कल्सहरू, बुझ्यौ? रेडियस मात्र फरक हुन्छ। सो यति बुझिसकेपछि अब हामी अगाडि बढौँ। इक्वेसन अफ सर्कल के हुन्छ त पत्ता लगाउँ। सो यहाँ के हेरौँ भन्दाखेरि एक्स एक्सिस र वाइ एक्सिस मैले बनाएँ, त्यसमा मैले एउटा सर्कल ड्र गरेँ जसको सेन्टर चाहिँ कुनै अर्को आर्बिटरी पोइन्ट छ, h comma j, h comma k point छ। यो सर्कलको सेन्टर एच कमा के भयो र आर रेडियसमा मैले एउटा सर्कल ड्र गरेँ, ठिक छ। हो, यो सर्कलमा पर्ने कुनै मैले एउटा र्यान्डम पोइन्ट PXY लिएँ। सो अब हाम्रो कन्डिसन के भयो यहाँ त? जहिले पनि सी र पी को बिचमा डिस्टेन्स कति हुन्छ? आर हुन्छ। जहिले पनि सी र पी को बिचमा डिस्टेन्स कति हुन्छ? आर हुन्छ। सो अब हामीले 9 क्लासमा लोकस पढेका थियौँ। लोकस पढेको छौँ भने लोकसबाट कसरी इक्वेसन अफ लोकस कसरी निकाल्ने? सो हेर, कन्डिसन एप्लाई गर्ने, एउटा पोइन्ट मान्ने र त्यो कन्डिसनको हेल्पले हामी इक्वेसन निकाल्छौँ। सो यसमा कन्डिसन के हुने भयो त? जहिले पनि यो सी र पी को बिचमा डिस्टेन्स are नै हुन्छ। सो यो कन्डिसन युज गरेर हामी इक्वेसन अफ सर्कल निकालौँ। इक्वेसन अफ सर्कल भनेको यो लोकस, यो कन्डिसन सेटिस्फाई गर्ने लोकसको इक्वेसन हो कि होइन? हो। सो अब हामी के लेखौँ भन्दाखेरि distance between C and P is equals to के लेख्न सकिन्छ त? X2 minus x1 को whole square distance formula, y2 minus y1 को होल स्क्वायर। सो यहाँ हेर त हाम्रो के छ, यहाँ मैले x1 y1 यसलाई भने, x2 y2 यसलाई भने कस्तो हुन्छ हेर त, x minus h को whole square plus y minus k को होल स्क्वायर हुन्छ। अनि डिस्टेन्स बिट्विन c र p के छ हेर त, डिस्टेन्स बिट्विन c र p के छ? R छ। सो हामी यसको डिस्टेन्सको ठाउँमा r लेख्न सक्छौँ। सो यहाँ r लेखौँ। अनि अब के गर्ने त? स्क्वायरिङ अन बोथ साइड गरिदिने। सो यो डेरिभेसनहरू तिमीले बुझ्यौ भने फर्मुला याद गर्न एकदम सजिलो हुन्छ। डेरिभेसन्सहरू बुझेर पढ्ने गर है त। यसलाई स्क्वायरिङ गर्यो भने त यो तिम्रो आर स्क्वायर भयो, यहाँबाट रुट क्यान्सल हुन्छ। सो यो तिम्रो फाइनल इक्वेसन आयो सर्कलको। सो सर्कलको इक्वेसन यही हुन्छ। यसलाई तिमीले एरेन्ज गरेर लेख्यौ भने यसरी लेख, x minus h को whole square plus y minus k को whole square is equals to r square. तिम्रो रिक्वायर्ड इक्वेसन अफ सर्कल यही हो। सो यो इक्वेसन हेऱ्यौ भने तिमीलाई के थाहा भयो त हेर त, इफ तिमीलाई सर्कलको सेन्टर र रेडियस थाहा छ भने तिमीले त्यो सर्कलको इक्वेसन लेख्न सक्छौ। सो हेर त, हामीलाई एच र के को भ्यालु थाहा भयो अनि आर को भ्यालु थाहा भयो भने हामीले इक्वेसन अफ सर्कल मजाले लेख्न सक्छौँ। सो अब यसमै हेरौँ, यदि if centre हाम्रो ओरिजिन भयो भने, if center is origin, if center origin भयो भने हाम्रो एच र के को भ्यालु के हुन्छ? एच र के को भ्यालु के हुन जान्छ? 0, 0 हुन्छ कि हुँदैन? हुन्छ। सो यहाँ 0, एच को ठाउँमा 0, के को ठाउँमा 0 राख, तिम्रो के आउँछ? X square plus y square is equals to r square आउँछ। सो सिम्पली यदि सेन्टर ओरिजिन छ भने इक्वेसन अफ सर्कल के हुन्छ? यो हुन्छ। If centre अर्को छ, अर्को कुनै पोइन्ट छ भने यो हाम्रो इक्वेसन अफ सर्कल हुन्छ। होप कि यो डेरिभेसन बुझिसक्यौ। सो फर्मुला कसरी आयो बुझ्यौ? फर्मुला चाहिँ हाम्रो यसरी आउँछ। सो अब हेरौँ, अब अर्को केस पनि हामीले दिन सक्छ। सो यहाँ हेर त, अब अर्को एउटा डेरिभेसन डिराइभ गरौँ हामीले। जब हामीलाई डायमिटर, सर्कलको त डायमिटर पनि हुन्छ, 2 टाइम्स अफ are गऱ्यो भने डायमिटर हुन्छ। सो डायमिटरको हामीलाई दुईटा इन्ड पोइन्ट दिएको छ भने हामीले त्यति बेला पनि इक्वेसन अफ सर्कल निकाल्न सक्छौँ। सो तिमीहरूले यो दुईटा पोइन्ट दियो भने पहिलाको कन्सेप्टले पनि युज गर्न सक्छौ। इक्वेसन अफ सर्कल निकाल्नको लागि हामीलाई सेन्टर चाहियो र रेडियस चाहियो। सो यो दुईटा पोइन्टबाट सेन्टर तिमीले निकाल्न सक्छौ। कसरी निकाल्ने ल हेर त, डायमिटरको हाफ हुन्छ कि हुँदैन सेन्टर, बिचको पोइन्ट हुन्छ कि हुँदैन, मिड पोइन्ट हो। दुईटा पोइन्ट हामीलाई दिएको छ, त्यसको मिड पोइन्ट निकाल्यो भने तिम्रो सेन्टर आयो, आयो सेन्टर आयो। अनि यो सेन्टर र यो कोअर्डिनेट युज गरेर तिमीले रेडियस निकाल्न सक्छौ, डिस्टेन्स फर्मुला मजाले सक्छौ। सेन्टर रेडियस आइसक्यो, पहिलाको इक्वेसनमा पुट गर, इक्वेसन आइहाल्छ। सो त्यसरी पनि गर्न सक्छौ, न्युमेरिकलमा गर्ने नै त्यसरी हो यदि यो फर्मुला याद भएन भने। सो यो फर्मुला पनि याद भइहाल्छ, सजिलो छ। त्यसको डेरिभेसन हेरौँ है त। सो अब हेर त, अब तिमीले सर्कलको एउटा प्रोपर्टी थाहा हुनु पर्यो। सेमी सर्कलमा बनेको, यहाँ हेर, मैले एउटा सर्कल बनाएँ, मैले एउटा सर्कल ड्र गरेँ, डायमिटर भनेको एबी भयो, सेन्टर हाम्रो सी भयो, ए को कोअर्डिनेट x1 comma y1 छ, बी को कोअर्डिनेट x2 comma y2 छ हैन। अनि मैले एउटा अर्को कुनै पोइन्ट लिएँ px, y, कुनै एउटा अर्को पोइन्ट मैले लिएँ। सो अब हेर त, यो सेमी सर्कल बन्न सकिन्छ, यसलाई मजाले सकिन्छ। यो सेमी सर्कल हो। सेमी सर्कलमा बनेको सर्कमफ्रेन्समा एङ्गल जहिले पनि 90 डिग्री हुन्छ। 9 क्लासमा पढेको हुनुपर्छ तिमीहरूले, अथवा सी म्याथमा पनि पढिसक्यो होला। यो सेमी सर्कलमा बनेको सर्कमफ्रेन्स एङ्गल 90 डिग्री हुन्छ। सो अब हेर त, यो 90 डिग्री हो भन्नुको अर्थ AP is perpendicular to BP हो कि होइन? हो। अब यो दुईटा लाइन पर्पेन्डिकुलर हुने केस हामीले के के हेरेछौँ? धेरै हेरिसकेका छौँ हामीले। एङ्गल बिट्विन स्ट्रेट लाइनमा पनि हेऱ्यौँ, पेयर अफ स्ट्रेट लाइनमा पनि हेऱ्यौँ। सो हेर त, के हुनुपर्छ? यो दुवैको स्लोपको प्रोडक्ट -1 सँग इक्वल हुनुपर्छ। बुझ्यौ? यति नै कन्सेप्ट लगाउने हो। सो हेर, सो यहाँ हेर, slope of AP into slope of BP is equals to -1। बुझ्यौ यो कसरी भयो? किनकि एपी र पिबी पर्पेन्डिकुलर छ। सो अब हेर, एपी को स्लोप कसरी लेख्ने हेर त। एपी को स्लोप लेख्नको लागि अब दुईटा पोइन्टबाट स्लोप कसरी निकाल्न सकिन्छ? दुईटा पोइन्टबाट स्लोप कसरी निकाल्न सकिन्छ? Y2 minus y1 by x2 minus x1। मैले फर्स्ट क्लासमा बताएको थिएँ, 9 क्लासको फर्मुला रिभिजन क्लासमा। सो यसरी हामी स्लोप निकाल्छौँ दुईटा पोइन्टबाट। सो एपी को स्लोप निकाल्नको लागि यसलाई x2 x2 y2, यसलाई x2 y2, यसलाई x1 y1 भन। सो यहाँबाट तिम्रो के आयो? एक पहिला y लेख्नु पर्यो। सो पहिला y लेखौँ, y minus y1 by x minus x1 into, त्यस्तै अब बीपी लाइनको स्लोप लेख। बीपी लाइनको स्लोप लेख्ने हो भने कसरी लेख्न सकिन्छ? Y2 minus y by x2 minus x गरे। सो यहाँबाट हाम्रो यो आयो हैन। सो यसलाई सोल्भ गर्दा तिम्रो के आयो? Y minus y1 y2 minus y, र यता तिमीले -1 गर्छौ भने तिम्रो यहाँ के आउँछ? X minus x1 x2 minus x। So यहाँबाट मैले के गरेँ भन्दाखेरि यसबाट मैले माइनस कमन लिएँ भने के हुन्छ? यसबाट मैले माइनस कमन लिएँ भने यो उल्टो भइहाल्छ। त्यस्तै यहाँबाट पनि मैले माइनस कमन लिन्छु भने -1 यो भयो, x minus x1 minus 1 लियो भने तिम्रो x minus x2 हुन जान्छ। अब फेरि सिम्प्लिफाई गर, यो माइनसलाई यस्तै छोडौँ, हाम्रो के भयो? Y minus y2 is equals to minus minus, अब यो मल्टिप्लाई गर्यो भने प्लस भइहाल्छ। यसलाई मिलाएर लेख, देयरफोर यसलाई उता पठायो भने तिम्रो के आउँछ? Equation of circle plus y minus y1 into y minus y2 is equals to 0। So यसरी सजिलै तरिकाले यदि हामीलाई दुईटा पोइन्ट दिएको छ भने यो फर्मुलाको हेल्पले हामी डाइरेक्ट निकाल्न सक्छौँ इक्वेसन अफ सर्कल। याद पनि सजिलो छ र x minus x1 into y, x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 is equals to 0। एकचोटि पढ्यौ र एकचोटि आफैले यो डेरिभेसन गर्यौ भने तिमीहरूले मजाले यो फर्मुला याद गर्न सक्छौ। अथवा सिम्पली मेथडबाट जाऊ, कन्सेप्टबाट जाऊ, मिड पोइन्ट निकाल्ने, मिड पोइन्ट निकाल्यो भने तिम्रो सेन्टर आउँछ, सेन्टर आएपछि डिस्टेन्स फर्मुलाले रेडियस निकाल्न सक्छौ। अनि पहिलाको फर्मुला हाम्रो जेनरल जुन फर्मुला थियो नि माथिको, हो त्यसमा पुट गरेर तिमीले सर्कलको इक्वेसन निकाल्न सक्छौ। सो यो थियो हाम्रो डायमिटर दियो होला, डायमिटर दियो भने कसरी इक्वेसन अफ सर्कल निकाल्ने। त्यस्तै अब जेनरल इक्वेसन अफ सर्कल के हुन्छ त? अब यो हेर त, यो त हामीले स्ट्यान्डर्ड फर्ममा निकाल्यो, यो हाम्रो स्ट्यान्डर्ड फर्ममा भयो यो वाला। सो अब हेर त, यति मात्र लेखेर पनि यो इक्वेसन अफ सर्कल नै हो। अब यसलाई तिमीले होल स्क्वायरको फर्मुला खोल्यौ, यसको पनि होल स्क्वायरको फर्ममा खोल्यौ भने तिमीले कस्तो फर्ममा इक्वेसन पाउँछौ त्यसलाई नै general equation of second degree भनिन्छ, sorry general equation of circle भनिन्छ, ठिक छ। सो अब हेरौँ हामीलाई के थाहा छ त। अब हामीलाई के थाहा छ, general equation of second degree के हुन्छ? General equation of second degree यो हुन्छ। अब यो general equation of second डिग्रीले त दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ, दुईटा pair of straight line represent गर्छ। तर अब यो सेकेन्ड डिग्रीको इक्वेसनले कुन बेला सर्कल रिप्रेजेन्ट गर्छ त, त्यो केस हेर्छौँ है त हामी। सो त्यो केस हेर। So if a is equals to b is equals to 1 भयो भने पहिलो केस, पहिलो कन्डिसन, एन्ड दोस्रो condition h is equals to 0 भयो भने then equation 1 represents circle. यो बुझ्यो कि बुझेनौ? जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले दुईटा pair of straight line represent गर्छ यो वाला यो इक्वेसनले। तर अब हामीले यही इक्वेसन कुन कन्डिसनमा सर्कल रिप्रेजेन्ट गर्छ त? जब ए र बी को भ्यालु 1 हुन्छ अनि एच को भ्यालु 0 हुन्छ, त्यति बेला मात्र यो हाम्रो सेकेन्ड डिग्रीको इक्वेसनले सर्कल रिप्रेजेन्ट गर्छ। सो यहाँबाट इफ तिमीले ए र बी को भ्यालु 1 र एच को भ्यालु 0 राख्यौ भने हाम्रो इक्वेसन के बन्छ? ल हेर त, देयरफोर एक्स स्क्वायर प्लस यो एच को भ्यालु त 0 भइहाल्यो, यो टर्मै टर्म गइहाल्छ। So x square plus y square plus 2gx plus 2fy plus c is equals to 0 हुने भयो। बुझ्यौ? 0 हुने भयो। यसलाई हामी इक्वेसन 2 भनौँ। सो यही नै हो हाम्रो general equation of circle. So यो सर्कलको इक्वेसन हो, हामीले कसरी थाहा पाउनु पर्यो त? कसरी थाहा पाउने? अब यसलाई तिमीले कम्प्लिटिङ स्क्वायर टर्ममा लग त। कम्प्लिटिङ स्क्वायर हाम्रो सर्कलको इक्वेसन कस्तो थियो? सर्कलको इक्वेसन त यस्तो थियो, h minus x minus h को whole square plus y minus k को whole square is equals to r square, यस्तो फर्ममा थियो हो नि। सो अब यसलाई हामी कम्प्लिटिङ स्क्वायर गरौँ, यसलाई हामी कम्प्लिटिङ स्क्वायर गरौँ, ठिक छ। सो यसलाई कम्प्लिटिङ स्क्वायर कसरी गर्ने त? एक्स स्क्वायर प्लस 2gx लाई एक ठाउँमा राखौँ, एक्स वाला टर्मलाई एक ठाउँमा राखौँ, त्यस्तै y square plus 2fy plus c लाई एक ठाउँमा राखौँ है त। त्यसपछि अब हेर त, यहाँ x square plus 2 into x into g छ हैन। सो अब x square plus 2xg छ। सो यहाँ जी स्क्वायर मैले थपेँ भने यो एक्स प्लस जी को होल स्क्वायरमा जान्छ। अनि यो जी स्क्वायर त मैले थपेछु, सो यसलाई माइनस पनि गर्नु पर्यो। त्यस्तै यहाँ पनि यसलाई पनि कम्प्लिट स्क्वायरमा लग, 2yf plus F square यो थप्यौ, यसलाई फेरि माइनस गरिदेऊ। सो यहाँबाट गर्यौ भने तिम्रो यो वाला केमा जान्छ? एक्स प्लस जी को होल स्क्वायरमा जान्छ। त्यस्तै यो अब यो त यसलाई छोड, यो टर्म केमा जान्छ त? प्लस लेखौँ, प्लस why plus F को होल स्क्वायरमा जान्छ। सो त्यस्तै बाँकी रहेको टर्म हाम्रो यो हो माइनस जी स्क्वायर र यो माइनस अफ एफ स्क्वायर र प्लस सी, यो सबैले हामी उतापट्टि लगाऊँ। उतापट्टि लग्ने हो भने g square plus f square plus c हुने भयो। सो यसलाई हामी अझै कसरी लेख्न सक्छौँ त? यसलाई हामी अझै कसरी लेख्न सक्छौँ? यसलाई हेर, और एक्स माइनस माइनस जी लेख्न सकिन्छ, plus y minus minus F लेख्न सकिन्छ, मजाले सकिन्छ। यसलाई रुटभित्र जी स्क्वायर, सरी यो हाम्रो माइनस सी हुनु पर्यो, यो प्लस सी उता गयो भने माइनस सी हुन्छ। सो हेर त, हाम्रो यो रुटमा एफ स्क्वायर माइनस सी को रुटमा हामीले यसरी लेख्न सक्छु कि सक्दिनँ? ल हेर, तिमीहरू आफै बुझायो, मजाले सकिन्छ। सो यसलाई हामी इक्वेसन 3 भनौँ। सो अब तिमीले के गर भन्दाखेरि इक्वेसन 2, सरी यो इक्वेसन मैले ए भने, इक्वेसन ए र इक्वेसन 3 लाई कम्पेयर गर त। Comparing equation A and 3। के हेर्छौ त? सेन्टर के हो? सेन्टर भनेको एच कमा के हाम्रो के हुन जान्छ? सेन्टर एच कमा के हाम्रो के हुन जान्छ? कम्पेयर गर, एच को ठाउँमा यहाँ के छ? माइनस जी छ कि छैन? सो माइनस जी, वाई के को ठाउँमा हाम्रो के छ? Minus F. त्यस्तै रेडियस हाम्रो के हुन जान्छ? रेडियस are को ठाउँमा हाम्रो के छ हेर त, आर को ठाउँमा हाम्रो रुट अन्डर, are को ठाउँमा root under g square plus f square minus c छ। सो यसरी नै तिमीहरूले इक्जाममा पनि if general equation, general फर्ममा हामीलाई सर्कलको इक्वेसन दिएछ र त्यहाँबाट सेन्टर र रेडियस निकाल्नको लागि भन्यो भने minus g comma minus f गर्नु पर्यो र रेडियसको लागि root under g square plus f square minus c गर्नु पर्यो। सो यस्तो सजिलो छ, बुझ्यौ कसरी यो भयो? सो बुझ्यौ भने तिमीहरूले जस्तो सुकै न्युमेरिकल यो क्वेसनबाट गर्न सक्छौ, यस्तो टाइपको सेन्टर र रेडियस निकाल्ने। सो यति बुझिसकेपछि अब हामी हेरौँ डिफ्रेन्ट केसेसहरू। अब सर्कलको इक्वेसन डिफ्रेन्ट डिफ्रेन्ट केसेसमा कस्तो हुन्छ? एक्स एक्सिसलाई टच गर्यो भने के हुन्छ, वाइ एक्सिसलाई टच गर्यो भने के हुन्छ, दुवै एक्सिसलाई टच गर्यो भने के हुन्छ, ओरिजिनबाट पास भयो भने के हुन्छ, त्यो केसेसहरू हेरौँ है त अब। सो अब हेर, एउटा क्वेसन पढ, यहाँ कन्डिसन हेर त। When circle touches positive x axis, if positive x एक्सिसलाई सर्कलले touch गर्यो भने के हुन्छ त? रेडियसमा फरक आउँछ, के चेन्ज आउँछ त्यो हेरौँ। सो यहाँ हेर, यो हाम्रो सर्कल भयो, एक्स एक्सिसलाई टच गरिरहेछ। सो एक्स एक्सिसलाई टच गर्यो भने यो त सर्कल एक्स एक्सिसलाई टच गर्नु भनेको टेन्जेन्ट जस्तो भयो कि भएन? सर्कलको प्रोपर्टी के हुन्छ? सेन्टरबाट तिमीले टेन्जेन्टमा लाइन ड्र गर्यो भने त्यो पर्पेन्डिकुलर हुन्छ, हैन? हो। सो यहाँबाट तिमीले अब सिम्पल कोअर्डिनेट ज्योमेट्री लगाऊ। कोअर्डिनेट हेर त, यो हाम्रो यच हुन्छ, यहाँबाट यच डिस्टेन्स यहाँ गयो र के डिस्टेन्स यहाँ गयो भने तिम्रो यो सेन्टरको कोअर्डिनेट आउँछ। सो त्यस्तै यो हाम्रो के हुनु पर्यो? के हुनु पर्यो। यो हाम्रो कति हुन्छ त? के हुन्छ। सो यो केसमा हाम्रो रेडियस कति हुने भयो? के हुने भयो। बुझ्यौ? यो केसमा हाम्रो रेडियस के हुने भयो। सो यो केसमा हाम्रो इक्वेसन अफ सर्कल के बन्छ त? एच एक्स माइनस एच को whole square plus y minus k को होल स्क्वायर, अनि रेडियस त हाम्रो के भयो। सो यहाँबाट हाम्रो के स्क्वायर यो रिलेसन यो इक्वेसन हुने भयो जब एक्स एक्सिसलाई टच गर्छ। यो फर्मुला याद गर्नुपर्छ त? पर्दैन, यो कन्सेप्ट बुझ है त। एक्स एक्सिसलाई टच गर्यो भने के नै रेडियस हुन्छ। कसरी हुन्छ? फिगर बनाउने, टक्क त्यसलाई ड्र गर्ने अनि हेरिहाल्ने के हुन्छ, के चाहिँ रेडियस हुन्छ। यसरी फिगर बनाएर सम्झ्यौ भने यो फर्मुला याद गर्नु पर्दैन। त्यस्तै if why एक्सिसलाई टच गर्यो भने के हुन्छ त? If why एक्सिसलाई टच गर्यो भने अब तिमीहरू यहाँ आफै हेर, रेडियस केसँग बराबर हुन्छ आफै हेर त एकचोटि। सो यो तिम्रो यहाँबाट यहाँ एच हुने भयो, यहाँबाट के हुने भयो, यति त रेडियस हाम्रो के भइरहेछ हेर त, यहाँ चाहिँ भइरहेछ कि छैन? भइरहेछ। सो हाम्रो यो केसमा रेडियस चाहिँ एचसँग इक्वल हुन्छ। अनि इक्वेसन के हुन्छ? एक्स माइनस एचको whole square plus y minus k को whole square is equals to h square हुने भयो रेडियसको ठाउँमा। सो यो केसमा हाम्रो इक्वेसन अफ सर्कल यो हुन्छ। यो याद गर्नुपर्छ त? पर्दैन, टक्क फिगर बनाउने सम्झिहाल्ने। सो त्यस्तै अब अर्को केस हेरौँ, जब दुवै एक्सिसलाई टच गर्यो भने के हुन्छ? दुवै एक्सिसलाई टच गर्यो भने यो पर्पेन्डिकुलर, यो पनि पर्पेन्डिकुलर, यहाँबाट यहाँ जान्छ भने यो एच, यहाँबाट यहाँ जान्छ भने के। सो हेर त, यो पनि रेडियस छ, यो पनि रेडियस छ। सो एच र के दुवै बराबर हुन्छ र त्यो चाहिँ रेडियस हुन्छ। बुझ्यौ? सो यसमा हाम्रो रेडियस भनेको r is equals to h is equals to k हुने भयो। अनि इक्वेसन अफ सर्कल के हुन्छ त? एच माइनस के अरे एक्स माइनस एच को whole square plus y minus k को whole square is equals to, अब तिमीले यहाँ के और एच लेख, दुवै बराबर नै हुन्छ, को होल स्क्वायर गरिदेऊ। सो यो पनि हाम्रो केस भयो, बुझ्यौ होइन? अब ओरिजिनबाट पास हुन्छ भने के हुन्छ त? रेडियसमा के चेन्ज आउँछ? ल हेर, ओरिजिनबाट पास भयो भने यो सर्कलले एक्सिसहरूलाई काट्छ।
एक्सिसहरूलाई इन्टरसेक्ट गर्छ, दुईटा पोइन्टमा यहाँ इन्टरसेक्ट गर्छ, यहाँ इन्टरसेक्ट गर्छ। सो मेन अब हामीलाई के थाहा हुनु पर्यो, रेडियस कति हुन्छ त त्यो निकाल्नु पर्यो। सो यहाँ हेर, यहाँबाट यहाँ हाम्रो एच छ, यहाँदेखि यहाँ हाम्रो के छ, यो ओरिजिन छ हाम्रो। सिम्पली हामी डिस्टेन्स फर्मुला लगाइदेऊ, आर को भ्यालु आइहाल्छ। यो 0, 0 छ, डिस्टेन्सको फर्मुला लगाइदेऊ, आर को भ्यालु आइहाल्छ। सो यहाँबाट आर को भ्यालु हाम्रो के हुन्छ त, एच माइनस जिरोको होल स्क्वायर प्लस के माइनस जिरोको होल स्क्वायर, यहाँबाट root under h square plus k square आउने भयो। अनि देयरफोर इक्वेसन के हुन्छ त, एक्स माइनस एचको whole square plus y minus k को whole square is equals to root under h square plus k स्क्वायरको whole square. So यसरी हामीले सर्कलका सबै कन्सेप्ट्सहरू हेरिसक्यौँ। सो एकचोटि मजाले हेर, आफै बनाऊ, यो सबै फर्मुलाहरू डिराइभ गर र डिराइभ गरिसकेपछि तिमीहरूमा आफै एउटा सेटिस्फ्याक्सन आउँछ, हो यसरी फर्मुला आएको रहेछ होइन। सो यो बुझिसकेपछि तिमीहरूले फर्मुला याद मजाले गर्छौ। सो अब हामी नेक्स्ट भिडियोमा योसँग रिलेटेड सबै टाइपका न्युमेरिकल्सहरू प्र्याक्टिस गर्नेछौँ र त्यो भिडियोबाट सबै न्युमेरिकल्सहरूले तिमी बुझिसकेपछि तिमीहरूले जब आफ्नो बुक एक्सर्साइज गर्छौ तिमीहरूलाई एकदम धेरै सजिलो हुन्छ। सो नेक्स्ट भिडियोको लागि स्टे ट्युन्ड है त। If WhatsApp group join गरेको छैनौ भने वाट्सएप ग्रुप जोइन गर, लिङ्क इन the description. र भिडियो राम्रो लागिरहेछ भने लाइक सेयर कमेन्ट पनि गर, साथीहरूसँग पनि सेयर गर है त। Bye bye.